यो पालिको यात्रा चाहिँ हाम्रो पोखरा नजिकै रहेको यो सुन्दर गाउँमा भयो र यो गाउँ चाहिँ घान्द्रुक हो। पोखराबाट जम्मा 2 घन्टामा पुग्न सकिँदो रहेछ जीपमा, गाडीमा। र यहाँ पुग्नको लागि चाहिँ तपाईँहरू चाहिँ बागलुङ बस पार्कबाट बस पनि लाग्दो रहेछ र त्यहाँ जीप रिजर्भ गर्न पनि मिल्दो रहेछ। जीप रिजर्भ गरेको चाहिँ 6000 लियो हामीले चाहिँ। र तपाईँहरू सेयरिङमा पनि जान सक्नुहुँदो रहेछ। अरू मान्छेहरू नि चढायो भने चाहिँ अब त्यही 6000 चाहिँ 6000 चाहिँ डिभाइड गरेर त्यसरी पर्दो रहेछ। र बसको चाहिँ 500 रुपियाँ भने जस्तो लाग्थ्यो मलाई चाहिँ। र स्कुटर बाइकहरू पनि जाँदो रहेछ। बाटो चाहिँ अलिकति अफ रोडै छ कति ठाउँहरूमा चाहिँ, धेरै ठाउँहरूमा। र स्कुटरमा चाहिँ अलिकति अप्ठ्यारो त अप्ठ्यारै हुन्छ, जान चाहिँ मजाले जाँदो रहेछ। र बाइकहरू नि अब मजाले जाँदो रहेछ। तपाईँहरू चाहिँ अब केमा जानुहुन्छ त्योमा डिपेन्ड गर्दछ। र अलिकति बर्खाको बेलामा चाहिँ स्कुटर बाइकहरूमा चाहिँ यात्रा नगर्नु होला, त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ त्यो बाटो चाहिँ। र होमस्टेहरू होटेलहरू चाहिँ टन्नै छ घान्द्रुकमा चाहिँ। अब यहाँ चाहिँ अब 1500देखि अब 2000 अनि 3500 3000, अब तपाईँले हेरी हेरीको छ यहाँ होटेलहरू होइन। हामी बसेको चाहिँ 3500। अब तपाईँहरू चाहिँ खोज्नुहोस्, अब 1500सम्मको नि पाउँछ यहाँ चाहिँ होटेलहरू, बिहान ब्रेकफास्ट, सुतेको अनि खानाको। घान्द्रुकको अब विशेषता भन्नुपर्दा अब मेन भनेको त अब भ्यू नै हो होइन। अब भ्यू चाहिँ अब मजाले माउन्टेन रेन्जहरू चाहिँ मजाको देखिन्छ होइन। अन्नपूर्ण, माछापुच्छ्रे हिमालहरू चाहिँ मजाले ठुलो तरिकाले चाहिँ देख्न सकिन्छ। र तपाईँहरूले चाहिँ होटेल बुक गर्दाखेरि चाहिँ अलिकति त्यो होटेलबाट नै भ्यू देख्ने खालके होटेलहरू बुक गर्नुहोस् होइन, मर्निङ उठ्ने बित्तिकै। किनभने हामीले देखेको चाहिँ घान्द्रुकमा चाहिँ अब यस्तो भ्यू पोइन्ट भनेर चाहिँ कतै पनि देखेन क्या, नरहेछ कि। अब जस्तै कुनै ठाउँमा भ्यू पोइन्टमा गएर भ्यूहरू हेर्ने होइन, मर्निङ सनराइज हेर्ने चाहिँ नरहेछ, आफ्नै होटेलबाट हेर्दो रहेछ धेरै जसोले। अब कोही कोहीको होटेलहरू नदेखेको, होटेलहरू नदेख्ने ठाउँ होटेलमा बसेछ भने चाहिँ नि अर्काको होटेलतिर आएर होइन, अर्काको त्यो राम्रो भ्यू देख्ने ठाउँ होटेलतिर आएर हेरेको नि देख्यो। जस्तै हाम्रोमा नि कतिजनाहरू आएर त्यसरी हेरेको थियो होइन। त्यही कारणले तपाईँहरूले होटेल बुक गर्दाखेरि चाहिँ राम्रो भ्यू देख्ने होइन, त्यहीँबाट भ्यूहरू चाहिँ राम्रो क्लियर देखिने खालको होटेलहरू बुक गऱ्यो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ होइन। अनि त्यही भयो। अनि अर्को सेकेन्ड भनेको चाहिँ अब गुरुङ कल्चरल ड्रेसहरू लाएर, गुरुङको ड्रेसहरू लाएर भिडियो फोटो खिच्ने रहेछ। अब यहाँ चाहिँ अब अलिकति मेन त्यो पनि अब यहाँको चाहिँ मेन धेरै जसोले चाहिँ त्यही नै अहिले ट्रेन्डमा आएको भनौँ न। घान्द्रुक गएर चाहिँ अब त्यो नगऱ्यो भने चाहिँ अब समथिङ मिसिङ जस्तो। अनि अर्को चाहिँ भ्यू पोइन्ट भन्दा नि एउटा चाहिँ ठ्याक्क एउटा चौतारी रहेछ। अनि त्यो चौतारीमा चाहिँ तपाईँको त्यहाँबाट चाहिँ पुरानो गाउँ, पुरानो घान्द्रुक, अब यो कङ्क्रिटहरूले बनेको यो बिल्डिङहरू भन्दा पनि पुरानो डिजाइनको अझै पनि कति उसहरू रहेछ क्या त्यहाँ घरहरू, होटेलहरू, होमस्टेहरू रहेछ। जस्तै यो अहिले देखिराख्नु भएको यो चाहिँ अब तपाईँको चाहिँ त्यहाँ चाहिँ बेलुका जानुभयो भने चाहिँ चौतारीमा कस्तो मजाको देख्दो रहेछ क्या त्यो भ्यू चाहिँ क्या होइन। बेलुका चाहिँ तपाईँले चाहिँ एकदम मजाको देख्ने क्या त्यो गाउँ चाहिँ क्या होइन। अनि नजिकै थियो, हामी बस्ने ठाउँबाट त 5 मिनटमा थियो। अब तपाईँहरू कहाँ बस्नुहुन्छ त्यही पनि यो चौतारीमा गएर चाहिँ तपाईँहरूले चाहिँ यो भ्यू हेर्नुहोस्। र यहाँ चाहिँ बेलुका र बिहान पनि होइन, बेलुकाको भ्यू छुट्टै छ, बत्ती बाल्दाखेरि चाहिँ गाउँ मजाको देखिन्छ होइन, भिडियोहरू फोटोहरू राम्रो आउँदो रहेछ होइन। अनि बिहान पनि आउनुहोस्, बिहान पनि फेरि बिहान चाहिँ माउन्टेन रेन्जको माउन्टेन खुलेको बेलामा हिमालधरि देखिन्छ होइन। अनि यो पोइन्ट चाहिँ एकदमै जस राम्रो लाग्यो, नछुटाउनु पर्ने घान्द्रुक गएपछि चाहिँ यो ठाउँहरू चाहिँ। अरू भनेको त अब घोडा चढ्ने होइन, घोडा चढेर अब यसो फोटो भिडियो बनाउने त्यही हो। अब हामीले देखेको चाहिँ यिनीहरू नै थियो। ल अब चाहिँ साँझतिर यसो डाइनिङतिर गएर अब बनफायर आगो ताप्ने कार्यक्रम हुन्छ। ल यहाँको होटेलको डिजाइनहरू यस्तै छ, अब मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ। Dining. Okay, dinner time. Okay, good morning from Ghandruk. Okay, this is the view. यो चाहिँ बिहानको भ्यू फ्रम our hotel. आज एकदम मौसम खुल्ला छ, होटलको वरिपरि। Okay, breakfast. अब यस्तो भ्यूमा ब्रेकफास्ट खान पाउनु त। यहाँ चाहिँ विशेष गरेर चौरहरू पनि रहेछ। फ्यामिली लिएर आउँदाखेरि बच्चाहरू लिएर आउनु चाहिँ ठिक रहेछ क्या। खेल्नको लागि ग्राउन्डहरू, बच्चाहरूलाई चाहिँ अलिकति फ्री स्पेस ठाउँहरू चाहिँ यो होटलमा चाहिँ त्यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। ओके, हिजो बेलुका आएको ठाउँमा फेरि हामी बिहान चाहिँ कस्तो देख्दो रहेछ त नि यो चौतारीबाट भ्यू। ल हेर्नु त, बिहान पो मजाको देख्यो त। यसो भ्यू पोइन्ट भनेको यही रहेछ यहाँको। यस फोटो भिडियो बनाउने मेन चाहिँ यही रहेछ। अनि गुरुङ ड्रेस लाउने। ल यहाँ चाहिँ गुरुङ ड्रेस लाएर भिडियो फोटो बनाउने। यहाँ चाहिँ फेरि स्नोल्यान्डको होटेलकोहरूलाई मात्रै एभाइलेबल रहेछ, अरूहरूलाई चाहिँ नदिँदो रहेछ।
यहाँको चेन चाहिँ बिग्रेछ क्या, चेन चाहिँ बिग्रेछ यो
ड्रेस सामानहरू।
सबैको। अनि यो अगाडि बनाउनु है।
कुन नानी घरले?
अब यिनीहरू नक्कल पारेर अनि ठ्याक्क निस्किन्छ।
नानी
यहाँको चाहिँ अब एउटा ट्रेडिसन चाहिँ त्यो पनि रहेछ, गुरुङ कल्चर ड्रेस, कल्चर ड्रेसहरू लगाएर फोटो भिडियो बनाउने राम्रो पनि आउँछ कि फेरि यहाँ।
आउने त आउनु बजे।